आजको वाचिपा बनाउने क्रममा स्टार्ट हुँदैछ। अर्ग्यानिक चुलो छ, कहिलेकाहीँ यतापट्टि चाहिँ सेकुवा। यस्तो मजाको छ खुला आकाशमुनि चाहिँ। माथि हामीले चाहिँ ठ्याक्कै गुरुङ दाईलाई चाहिँ ल्याउनु पठाएको, कतिखेर आइपुग्ने हो। आगो सल्क्यो। यता यता हाम्रो कुखुरा पनि आयो जस्तो छ। पाँचवटा होइन, दुईटा राख्नु न, अरू बेला पनि चाहिन्छ, अरू पाहुना आउँदा पनि त खुवाउनु पर्यो नि त हो।
हजुर।
हाम्रो आयो है, गतिलो छ क्या हौ?
3.5 केजी।
3.5 केजी। आम्मामामा। लु माइला बुबु राख्नु त।
मेरो करा साह्रो।
नाङ्लो पनि झिक्यो, दुईटा चाहिन्छ।
दुईटालाई दुईटा चाहिन्छ।
हो।
होइन, त्यो अलिक पुरानोलाई नै चलाउँ न भन्न खोजेको मैले त्यसमै।
ए हुन्छ हुन्छ।
एउटा मात्रै चलाउँ न ल।
हुन्छ हुन्छ भाउजू, हुन्छ।
माइला बुबु एक्टिभ हुनुहुन्छ कि पछाडि मेरो साथीहरू आएर अब डाँस खोला जानै पर्छ, तिते खानु के यसो सानोतिनो पिकनिकको लागि होइन।
हजुर।
डाँस खोलाको सम्झना यसो कुरा गर्दा त माइला बुबु त्यो क्या हामीले एकचोटि गएको थियौँ है, निङ्गुरे खोज्दै च्याउ खोज्दै के पो मह पनि काट्यो नि।
हजुर हजुर हजुर। अँ, काट्यो नि, खाइयो।
अनि बुबुले त खाइयो पनि, सबैभन्दा धेरै तपाईँले खानुभयो भनेर कमेन्ट लेख्दै थियो।
त्यो चाहिँ तपाईँहरूको सोच फरक भयो, तर मैले अब भाइहरूलाई म दिएँ, तर मैले त्यो छोरा भन्छ, छोरा चाहिँ मैले खाएको थिएँ, त्यही भएर धेरै देख्यो होला।
हजुर। ए हजुर हजुर। ए
तर अनि त्यो काट्ने मान्छेको हातमा चाहिँ हात चाट्नुपर्छ अरे भनेको त्यो पनि हुन्छ।
ए ए म काट्नेले हात पनि चाट्छ, हो सही भन्नु। खुट्टाको के भन्छ त्यो त आएन कि क्या हो?
आउँछ नि भाइ, सल्लाह सुल्ला त गइगयो नि।
आज पानी परेकोले गर्दा पनि होला दाउरा त्यति मजाले बलेन।
क्या बोलेन, बोल्दै बोलेन क्या।
कसो गर्नुपर्छ हौ यसको चाहिँ भुत्लाहरू अगाडिको
अब एकचोटि पोलेर सबै फ्याँक्ने
पहिलोचोटिको चाहिँ?
पहिलोचोटिको, त्यहाँदेखि दोस्रोचोटिको चाहिँ अनि त्यसलाई चाहिँ राख्ने, अनि त्यसलाई चाहिँ वाचिपा बनाउने।
हजुर। ए भुटानमा खानुहुन्थ्यो बुबु यो वाचिपा?
हे तेरिका, यो त तर एक वर्षमा एकचोटि खानु पाइन्थ्यो भुटानमा त। अब अहिले त
ए मैले फर्स्ट टाइम बुबु साँच्चै मैले ढाँटेको होइन, टिमाईमा तपाईँहरूकै घरमा पहिलोचोटि खाएको यो।
हजुर यो त एकदम हुन्थ्यो। अहिले त फोहोर परेको चाहिने अरे, त्यहाँदेखि अनि त्यो तितो अलिअलि लगाएको, त्यो खास गरेर भने गिल्लो चाहिँ हो।
हो, आज चाहिँ त्यही प्रकारको गर्नुपर्छ होला हौ किलो।
हो र।
अब पहिलोचोटि तपाईँहरूकै घरमा खाएको मैले ढाँटेको होइन, तर साह्रो दामी गिलो हो भने चाहिँ मन पर्यो होइन।
तर
आजभोलिको त त्यही फुरुरु रहेछ।
अहिलेको जमाना अहिले खालि त्यही ऊ त
मोडर्नाइज हुनु खोजेको नि त, त्यही हो
त्यही मात्रै हो। तर खास गरी खाने भनेको कुखुराको तिते भनेको चाहिँ अर्ग्यानिक खाने भनेको चाहिँ हाम्रो राई जाति, राई र लिम्बूले पनि खाँदैन यो कुरो, राईले खाने हो।
प्राय। हजुर।
तर कसैले पनि खानु मिल्छ, मिल्नु त जसैले पनि खानु मिल्छ। तर यो भनेको वाचिपा भनेको कुरा हो के हो भने उहिले प्रथामा जोडिएको छ यो कुरोहरू धेरै। तर सबै मिलेर चाहिँ के अरे सबै भन्नु चाहिँ अब टाइम लाग्छ होइन।
थोरै भनिदिनु न। ए छोटकारीमा दिनुभएको
अनि यो चाहिँ राई जातिले चाहिँ कसरी खायो अरे भन्दाखेरि
सबै कुरामा
यही नै हो हाम्रो।
चिन्तामा त प्राय है
एउटा कुखुरा काट्नु बित्तिकै तपाईँको यो वाचिपा बनाएपछि
सबैलाई पुग्यो।
अनि झोल त त्यतिखेर अझै झोल, यो मेन भनेको झोल हो यसमा।
ए सुप पनि।
यो भनेको यसैमा छ मासु, यसैमा छ के छ, यसैमा छ मासु, यसैमा छ मसला, जान्नेले मान्छेले।
ए हो,
तर अब धेरै नै
यो माथि टाउको घाँटीतिरको केही नलगाउँ है।
हुन्छ हुन्छ भाइ, तपाईँले जे गर्नुहुन्छ त्यही गर्छु।
स्पेसल अब चाहिँ वाचिपा तयार हुँदै हाम्रो नाना बुबु युएसबाट आउनुभएको थियो, उहाँहरूको अब केही दिन मात्र बाँकी, एक महिनामा ज्यादा 1.5 महिना चाहिँ साला चोरहरूले हामीलाई झुलायो। यो ट्राभल डकुमेन्ट्स खासैमा एकदमै हामी त जेन्युन रिफ्युजी हो, तर यो अगाडिको काण्डले गर्दाखेरि जुन नक्कली भुटानी शरणार्थी प्रक्रिया थियो त्यसले गर्दाखेरि साह्रै झुलायो। ओहो,
ओह यसलाई चाहिँ एकछिनबाट मात्रै झार्नुपर्छ है फेरि।
अब अर्को तयार गरिँदै 3 केजी छ, लगभग लगभग दुईवटा गरी 3 केजी आधा। अहिले चाहिँ यसको प्राइस भनेको पत्रे बजारमा हो भने चाहिँ 850, यतै गाउँतिर हो भने चाहिँ 700 रुपियाँ। यसको चाहिँ निकाल्ने तरिका मलाई चाहिँ बनाउनु पनि आउँदैन भन्नाले यो काट्नु फोर्नु धरी आउँदैन अहिलेसम्म, साँच्चै भन्दा।
वाचिपा निकाल्नु। होइन होइन, त्यो भनेको
मार्नु त परै जाओस् होइन, पाप चाहिँ लाग्छ नि होला अब
नै नै त्यो त्यस्तो हुँदैन,
आत्माले मागेपछि।
खानु पर्यो, खाएको नै सबैभन्दा।
यतापट्टि चाहिँ बेछुक तयार भइसक्यो तितेको लागि, यतापट्टि मासु तयार हुने क्रममा।
खाइसकेर चाहिँ भिडियो गऱ्यो।
जातेसँगको फाल्टै परिकार छ। तितेको भाग चाहिँ यतापट्टि तिते मिसाउने क्रममा म चाहिँ प्रायः यसो गरेर गर्ने गर्छु। हाम्रो मासु पनि यही हो, मसला पनि। यतापट्टि चाहिँ अदुवा, खोर्सानी, प्याज यतिको भइसक्यो। फेरि पनि थोरै लगाउँदैछु। ल, यतापट्टि चाहिँ फेरि सुप बनिँदैछ, तल चाहिँ मैले वाचिपा बनाउँदैछु। हुन्छ, ग्राइन्डर।
यहाँबाट जाँदा हुन्छ नि त, बल्ल हुन्छ।
तिते चाहिँ तयार भइसक्यो है साथीहरू,
किनकि तपाईँहरू यहाँबाट 8 तारिक जानु छ भन्दा 7 तारिक म गएको ल भन्न पनि मिल्यो नि त।
लगभग लगभग 1-1.5 घन्टा चाहिँ पकाइसक्यो।
जुगा होला जस्तो भयो त अन्त चाहिँ त खै। मैले 100 मात्रै त्यति खाएछु।
वाचिपाले फेरि
अब भोलि बिहान उठेपछि चाहिँ तयारी हुँदै सौराहा चितवनतिरको भ्रमणको लागि।
एकदमै
नानी पनि जाने होइन, घुमेर आउने।
जाने भोलि आउने।
अनि मलाई पनि भन्नुहोस् ल के के देख्नुभयो ल।
फोन यसरी बोक्नुपर्छ नानी।
तिनैजनालाई safe journey.
Thank you so much.
हिँड्नु हिँड्नु, नानीको पनि स्यान्डल बोकिदिनु।
हुन्छ, सिकाइन नानीले छोड्छ हामीलाई।
पुरानो सेक्टर B2 उहाँहरूको।
ए बुबु पप्पा भन न।
ठ्याक्कै यो ग्याप चाहिँ भनेको हाम्रो वासुदेव घले दाजुहरूको ग्याप, त्योभन्दा अघिल्लो ग्यापको मात्र हुनुहुन्थ्यो पहिला नानाहरू।
बिहान नभएर यस्तो यस्तो हुन्छ।
पुरानो सेक्टर C3 Rasin क्याम्प,
यहाँको यता है।
नाना बसेको यता भन्दै हुनुहुन्छ। सेक्टर B3 यो चाहिँ सफारी आयो, सफारीलाई नि हामी घुमाउने कोसिस गर्नेछौँ। रासिन गोदाम। बिहानको 6:30 चाहिँ गाडी वेटिङ, 6:15 भइसकेको छ। त्यतिखेर चाहिँ माथि डाँडामा
गाडी त अहिले नै त नआउने रहेछ।
अब आउँछ होला नि त माथिको च्यान डाँडाहरू।
ल उता नानी यता पुग्नु।
यहाँबाट चाहिँ उता पश्चिम काठमाडौँ पोखरा यही बाटो हुँदै चाहिँ जानेछ आज मेरो परिवार पनि। सेवारो।
चिन्न सकिनँ, चिन्न सकिनँ, चिन्न सकिनँ।
हजुर हजुर, मैले भने नि चिन्दैन त भनेको नि त। तपाईँको भाउजूले उयो हो मेरो नन्दा हो।
ए
माग्छ नि हिँड्नु हो
होइन, म जान्न।
नानी।
ए हस् हुन्छ, यहीँनिर हामी
माइलाकै कल आउँछ होला नि थाहा हुँदैन।
नाति होला।
2 बजी हिजो हिँडेको थियो, अहिले आइपुगिसक्यो।
Papa, Mamu,
हजुर मम्मीलेमा उहीँ जानुभएको छ, आइहाल्नुहुन्छ।
बुबुलाई लगिदिन्छु।
अब चाहिँ करिब करिब नानीहरू पनि जाने बेला भयो। आदर्श, नानीहरूको गाडी आयो है, अब युरो भन्दैछ है। यही रोकी माग, यही गाडी। आदर्श निस्किसक्यो। परसम्म पुग्दाखेरिसम्म पनि खिचिरहन मन लाग्यो बिचरा। मेरो आदर्श, मिसेस अनि नाना सेक्टर एलको छेउछाउ आफ्नै गन्तव्यतिर फर्किने क्रममा माथिको एपिएफ, यतापट्टि गुम्बा। कोपा बिहान बिहानै मर्निङ वाकमा हिँड्नु भयो जस्तो छ। म यहीँनिर मासतिर कोपा। ओहो, रुपीहरू त टन्नै छ त बिहान बिहानै। पान पसल, सुब्बा किराना पसल, सेक्टर के को स्कुल, सखुवाको बोट। यहीँ चाहिँ यो चाहिँ सेक्टर डी पुरानो, यहीँ चाहिँ किरासिन स्टोर, पहिलाको डिब्बा राखेको थियौँ। मेरो साथी गङ्गारामको फ्रेस हाउस यो बाटो।
म लु यो मेरो सदमा गाउँ भनेर ल।
हजुरआमा तलबाट मङ्गलबारे डाँडा कहाँ हिँड्नुभयो?
म पिज्जाको दर खानु नानी, दर खान गएको है।
ए हस्, राम्रोसँगले छोरीलाई पछाडि राखेर।
अँ पछाडि राखेर ल।
ल खानु खानु दर गएर ल
ल, मिठो मुस्कानसहित।
मिठो।